म्याद थप गर्ने कि नगर्ने, अभियुक्तले कसुर गरेको हुन सक्छ कि सक्दैन भन्ने कुराको निष्कर्षमा नपुगिकन तपाईकोमा आउने बित्तिकै थपक्क म्याद किन थप्नुभयो? दुर्गा प्रसाईं संरक्षक भएको राजनीतिक दल दर्ता हुँदैछ, आज त्यही दुर्गा प्रसाईंलाई पक्रेर थुन्दैछौ भने तिम्रो निर्वाचनको हावा के भयो? मान्छेको वैयक्तिक स्वतन्त्रता अपहरण गर्ने, थुनामा राख्ने भनेको मृत्युदण्डभन्दा दोस्रो तहको सजाय हो भनिन्छ। त्यो कुरा यो देशको राज्य सत्ता चलाउँछौँ भन्ने यी सिडिओ पिडिओ जो जो छन् यिनीहरूलाई थाहा छ कि छैन? यिनीहरूले यो संविधान पढ्छन् कि पढ्दैनन्? रातारात एउटा देशको नागरिकलाई, नागरिक अभियन्तालाई यसरी कारवाही गर्ने हो भनेदेखि यो देशमा को सुरक्षित हुन सक्छ? हिजो राज्य व्यवस्थाको विरुद्धमा 17,000 मान्छे मारेका मान्छेहरूलाई सलाम गर्ने यिनीहरू अहिले यो राज्य व्यवस्था पल्टाउँछु म भनेर हिँडे नागरिक जनता भनेर पक्रेर थुन्ने तिमीहरू। यसै कारणले गर्दाखेरि यो वास्तवमा राज्यले सिर्जना गरेको अराजकता हो।
स्वागत गरे।
हजुर नमस्ते।
दुर्गा प्रसाईंलाई जसरी हिजो रातारात अपहरण शैलीमा जसरी पक्राउ गरियो, आज जिल्ला प्रशासन अगाडि आएर उनका समर्थकहरूले यो किसिमको अब उहाँलाई अन्याय भयो भनिरहँदा तपाईँलाई के लाग्छ, कानुन रूपमा हेर्दा के भएको यो घटना चाहिँ?
वास्तवमा यो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गर्छ। भर्खरै 23-24 को आन्दोलन, यो जेनजी आन्दोलन हामीले सुनेका छौँ। आम सञ्चारमाथि प्रतिबन्ध लगाइयो, बोल्ने अधिकारमाथि प्रतिबन्ध लगाइयो भनेर त्यत्रो क्याजुअल्टिज भयो। दुर्गा प्रसाईंजीले केही कुरा भनेको थियो र त्यो राज्यको कानुनको प्रतिकूल छ भने उज्यालो हुन्थ्यो नि। तपाईँले राज्यले यो एउटा कुनै अपराधीले कसुर गरे जस्तो रातारात एउटा देशको नागरिकलाई, नागरिक अभियन्तालाई यसरी कारवाही गर्ने हो भनेदेखि यो देशमा को सुरक्षित हुन सक्छ? अनि विधिको शासन अहिले जो यो सरकारलाई नेतृत्व गर्नुभएको छ उहाँ त यही संविधान अन्तर्गतको सम्मानित सर्वोच्च अदालतको भूतपूर्व प्रधान न्यायाधीश पनि हो नि। त्यही अन्तर्गतको सरकारको नेतृत्व गरेका व्यक्तिले यो काम कार्यवाही गर्दाखेरि उहाँहरूको पदको मर्यादा, गरिमा र नागरिकहरूको विचार र अभिव्यक्ति स्वतन्त्रता समाप्त भयो कि भएन? फेरि अर्को कुरा, यो प्रमुख जिल्ला अधिकारी समक्ष तपाईँले उहाँलाई जुन शैलीमा लिएर आउनुभयो र त्यो के अभियोग लगाएको छ भन्ने कुरा अहिलेसम्म अभियोग थाहा छ? अभियोग पनि थाहा छैन। यसै म्याद थप गर्नुभयो। म्याद थप गर्ने कि नगर्ने, अभियुक्तले कसुर गरेको हुन सक्छ कि सक्दैन भन्ने कुराको निष्कर्षमा नपुगिकन तपाईँकोमा आउने बित्तिकै थपक्क म्याद किन थप्नुभयो? यस कारणले गर्दा detention is the second capital punishment भन्छ। मान्छेको वैयक्तिक स्वतन्त्रता अपहरण गर्ने, थुनामा राख्ने भनेको मृत्युदण्डभन्दा दोस्रो तहको सजाय हो भनिन्छ। त्यो कुरा यो देशको राज्य सत्ता चलाउँछौँ भन्ने यी सिडिओ पिडिओ जो जो छन् यिनीहरूलाई थाहा छ कि छैन? यिनीहरूले यो संविधान पढ्छन् कि पढ्दैनन्? यसै कारणले गर्दाखेरि यो वास्तवमा राज्यले सिर्जना गरेको अराजकता हो।
हिजो राजनीतिक छायामा परियो, त्यो आदेश मान्ने अवस्था माथिल्लोदेखि तलसम्म त्यो टप टु बटम हुन सक्थ्यो। अहिले जेनजीबाट उदय भएको नागरिकको सरकार भनिन्छ, अब त यो तोडियो कि भनिन्थ्यो, फेरि यो दोहोरिन ला हो, यो के हो यो अवस्था?
अब यो भ्रम पाल्ने स्वतन्त्रता सबैलाई हुन्छ। अब कुनै कुरा मैले जानिनँ अरे के दोष हो त? त्यसैले यो जेनजीको उसबाट स्वतन्त्र नागरिक सरकार बनेको हो भने तपाईँले यो संविधान बमोजिम शपथ ग्रहण किन गर्नुभयो? तपाईँ यो संविधान बमोजिम संसदको सदस्य हो होइन? अनि तपाईँलाई प्रतिनिधि सभा विघटन गर्ने के, यो फेरि लामो प्रश्न हुन्छ, त्यतातिर नजाउँ। होइन भनेदेखि अहिले नागरिक सरकार अथवा यो आन्दोलनको बलमा स्थापित भएको सरकार हो भने त्यो सरकारको टिओआर के हो? त्यो सरकारले अहिले घोषणा गरेको टिओआर भनेको फागुन 21 गते निर्वाचन गर्ने। निर्वाचनमा हिजो दुर्गा प्रसाईं संरक्षक भएको राजनीतिक दल दर्ता हुँदैछ, आज त्यही दुर्गा प्रसाईंलाई पक्रेर थुन्दैछौ भने तिम्रो निर्वाचनको हावा के भयो? यस कारणले त्यसैले मैले भने यो राज्यको अराजकताको काम कार्यवाही हो।
यो गर्नुपर्ने कारण के थियो?
किनभनेदेखि दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। हे बाबा, म आन्दोलन गर्छु भनेको त यो संविधानको धारा 270, 69, 70 प्रत्येक व्यक्तिलाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता अनुसार सङ्गठन गर्ने स्वतन्त्र हुनेछ र त्यस्तो स्वतन्त्रतालाई प्रतिबन्ध लगाउने गरी बनाइएको कुनै ऐन, कानुन, आदेश, परमादेश तिनीहरू सबै स्वतः गैर संवैधानिक हुन्छन् भनेको छ। म 7 गतेदेखि आन्दोलन गर्दैछु यो राज्य व्यवस्थाको विरुद्धमा भनेदेखि हिजो राज्य व्यवस्थाको विरुद्धमा 17,000 मान्छे मारेका मान्छेहरूलाई सलाम गर्ने यिनीहरू अहिले यो राज्य व्यवस्था पल्टाउँछु म भनेर हिँडे नागरिक जनता भनेर पक्रेर थुन्ने तिमीहरू ती अपराधीलाई कारवाही गर्न सकेका छौ?
प्रक्रियामा छ अरे कारबाही।
यो माओवादी जनयुद्धको नाउँमा 17,000 मारिएका मान्छेहरू, तिनै मारिएका मान्छेका भान्जा भान्जी ज्वाइँ छोरी जेठानहरूले भोट हालेर चारचोटि पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा सत्यनिरूपण मेलमिलाप आयोगमा कतिवटा मुद्दा चलेका छन्? 60,000 उजुरी अहिलेसम्म छन्। 17,000को त्यो हिसाब छ। 76 जना मरे भनेको कुरामा केपी ओलीलाई समातेन भनेर जुलुस चिलाउँछन्, अर्को नागरिक आवाज चलाउँछु भनेर पक्रेर याचन हुन्छन्। यो जस्तो हास्यास्पद अर्को केही हुनै सक्दैन।
अब के भन्नुहुन्छ त? अब के भन्न बाँकी छ? कानुनी रूपमा के हुन्छ? दुर्गा प्रसाई कति दिन भित्र बस्छन्?
अब एउटा कुरा चाहिँ तपाईँहरूलाई म निवेदन गरौँ, कानुनले तपाईँलाई पैदा गरे होइन। कानुन राज्य सञ्चालनको विधान हो, जनताको इच्छा अनुसार बन्छ कानुन। संविधान 10वटा बदलेनन्, नेपालको संविधान पनि बदलियो, 47को पनि बदलियो, राणा शासनको पनि बदलियो, अन्तरिम संविधान किन बदलियो? The changing mode of society, समाजको चेतनाको स्तर परिवर्तन भएपछि संविधान परिवर्तन हुन्छ। त्यसैले जनताको चेतनाको स्तरलाई तपाईँले जब प्रतिबन्ध लगाउन खोज्नुहुन्छ अनि विद्रोह हुन्छ। त्यो 23-24को विद्रोह त्यही हो। त्यसैले तपाईँले अर्को विद्रोहको सुरुवात गर्दै त हुनुहुन्न, याद गर्नुहोस्।
ए अर्को विद्रोह पनि आउन सक्छ। बम।
किनभने तपाईँ चढेको घोडा बौलायो भने तपाईँ पछारिनुहुन्छ, हेर्ने पछारिँदैन। याद गरे हुन्छ राज्य सत्ता बसेकाले।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
ल धन्यवाद।
होइन, यस्तो छ, सबै सम्पूर्ण सामाजिक सञ्जाल मार्फत हामीले के भन्न चाहन्छौँ भन्दा यो अधिकार भनेको नागरिकको अधिकार हो। नागरिकको चाहिँ अवस्था र व्यवस्था परिवर्तन गर्ने अधिकार हो। यो कुनै व्यक्तिको स्वार्थको लागि दुर्गा प्रसाई लागेको होइन। दुर्गा प्रसाई भनेको नेपाली नागरिकहरूप्रति, नेपाली नागरिकहरूलाई दुःख दिने बैंक, लघुवित्त, सहकारी बिमा, इन्सुरेन्स र मिटर ब्याज र मूल्यवृद्धि र कालोबजारी र भ्रष्टाचारलाई चाहिँ इन्डिकेटर गरेर दुर्गा प्रसाईले थालेको अभियानलाई सम्पूर्ण नागरिकहरूले साथ दिनुभएको छ। हिजो मात्रै अपहरण शैलीमा चाहिँ गिरफ्तारी गरिएको छ। उहाँले जुन पीडित नागरिक, भुइँ मान्छेको नागरिकको चाहिँ मुद्दा उठाउँदाखेरि हिरासतमा राखेर चाहिँ यातना दिने काम गरिएको छ। हामी सबै राष्ट्रवादी नागरिकहरू आज प्रशासनमा आएका छौँ। जिल्ला प्रशासन कार्यालयमा हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। छिटोभन्दा छिटो बिना शर्त हाम्रो अभियन्ता संयोजकज्यूलाई चाहिँ रिहाई गर्नुपर्दछ र नागरिकको अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्दछ। अहिलेको जुन जेनजी सरकार, जेनजीको आन्दोलनलाई राष्ट्रवादीले सहयोग गरेको हो। 23 गते पनि हामीले सहयोग गरेका छौँ, 24 गते पनि हामीले सहयोग गरेका छौँ। यो राष्ट्रवादीहरूले गरेको परिवर्तन हो, कुनै माओवादी, काङ्ग्रेस, एमाले गरेको परिवर्तन होइन। जुन सुशीला कार्की लगायत अहिलेको गृहमन्त्रीज्यू लगायत सबै अहिलेको सरकारलाई अनुरोध गर्न चाहन्छु, नागरिकको अवस्था र व्यवस्था परिवर्तन गर्नुहोस्, वार्ताको माध्यमबाट समस्या समाधान गर्नुहोस्, कसैलाई हिरासतमा राखेर यातना दिने र थुन्ने काम नगर्नुहोस्। हामी सबै राष्ट्रवादीहरू एकजुट भइसकेका छौँ। जति पनि लघुवित्त, बिमा, इन्सुरेन्स पीडित हुनुहुन्छ, बचतकर्ता पीडित हुनुहुन्छ, ऋणी पीडित हुनुहुन्छ, जुन कालो सूचीमा रहेका र ब्ल्याक लिस्टमा भएका नागरिकहरू सबै हाम्रो दुर्गा प्रसाईजीको अभियानको साथमा रहनुहुनेछ। र हामीले मङ्सिर 7 गते शान्तिपूर्ण हामीले चाहिँ राष्ट्रवादीहरूको चाहिँ एउटा समूहलाई हामीले चाहिँ जनताको एउटा जनसङ्ख्यालाई हामीले स्थापित गर्न खोजेका थियौँ। यहाँ अनर्थ लगाइयो। अस्ति मात्रै हाम्रो संयोजकज्यूलाई चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरको सिडिओ साहबहरूसँग बसेर, गृहमन्त्रीसँग बसेर वार्ताको माध्यमबाट चाहिँ समस्या समाधान गर्ने भनेर सरकारले झुट्टा आश्वासन देखायो। फेरि हिजो साँझ चाहिँ अपहरण शैलीमा चाहिँ गिरफ्तारी गरेको छ। त्यसको विरुद्धमा हामी चाहिँ जागिसकेका छौँ। हामीले देशैभरिबाट सूचना आएअनुसार देशैभरिका जिल्लाका जिल्लाका नागरिकहरू एकदम आवेशमा आएका छन् र हामी चाहिँ शान्तिपूर्ण तरिकाले 24 घन्टाभित्रै हाम्रो संयोजकज्यूलाई चाहिँ बिना शर्त रिहा नगरेको खण्डमा हामीले चाहिँ आन्दोलन देशैभरि चाहिँ आन्दोलन चर्काउनेछौँ र उत्पत्तिका केन्द्रित काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरवासी स्थानीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र भाडामा बस्ने सम्पूर्ण नागरिकहरूलाई आह्वान अपिल गरेका छौँ। अब हामीहरू आन्दोलन चाहिँ एकदम शान्तिपूर्वक हामीले गर्ने भनेको आन्दोलन हो। 81 हाम्रो संयोजकज्यूलाई बिना कारण कुनै पनि जानकारी नगाएर राति 12 बजे अपहरणकारीको शैलीमा भ्रष्ट तस्कर सरकारका माउते कुकुरहरू, माउते गृहमन्त्री, अहिलेको जुन प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्ट तस्कर पार्टीका नेता र प्रधानमन्त्रीलाई चाहिँ भ्रष्टाचारीहरूलाई फाँसी दिनुपर्ने, कारवाही गर्नुपर्ने, यिनीहरूको चाहिँ सम्पत्ति हदबन्दी कायम गर्नुपर्ने, पुराना पार्टीका मन्त्री र प्रधानमन्त्रीहरूलाई कुनै पनि कारवाही नगर्ने र जनताको आवाज उठाइरहने अभियन्ता संयोजक दुर्गा प्रसाईज्यूलाई चाहिँ अनावश्यक नजरबन्दमा राखेर अपहरण गर्ने भ्रष्ट तस्कर सरकारलाई हामी भन्न चाहन्छौँ, अब च्यालेन्ज दिन चाहन्छु, अब 23 र 24 गते होइन, अब मङ्सिर 7 गते हामी यिनीहरूलाई चाहिँ कडाभन्दा कडा जवाब दिनेछौँ। यो अन्याय भएको छ, नागरिकको अधिकारप्रति प्रहार भएको छ, मौलिक हक अधिकारहरू हनन गरिएको छ, नागरिकको अधिकार खोसिएको छ। भुइँ मान्छे लघुवित्त पीडित र बिमा इन्सुरेन्सको मुद्दा उठाउने हाम्रो अभियन्तालाई बिना कारण अपहरण शैलीमा चाहिँ नजरबन्दमा राखेको छ। छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ र सम्पूर्ण देशभक्ति राष्ट्रभक्ति नागरिकहरू एकजुट भएर अब पार्टी पङ्क्ति नबनेर राष्ट्रिय झन्डामा आउनुपर्दछ र भ्रष्टाचारी प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नुपर्छ। हामी गर्नेछौँ, हामी त्यसको लागि लागेका छौँ। हामी नागरिकको 20 लाखभन्दा मुनिको ऋण बिना गर्नेछौँ। सबै नागरिकहरू एकजुट हुनुहोस् र नागरिकहरूको ब्ल्याक लिस्ट र कालो लिस्टमा, कालो सूचीमा राखिएका नागरिकहरूको सम्पत्ति चाहिँ फुक्का गरिनुपर्दछ र नागरिकको घर दैलोमा गएर बैंक लघुवित्त सहकारीले यातना दिनु हुँदैन र नागरिकलाई बाँध्ने पाउने अधिकार हुनुपर्दछ। नागरिकको सम्पत्ति चाहिँ रोक्का गर्ने र ब्ल्याक लिस्टमा राख्ने, लिलाम बिक्री गर्ने अधिकार छैन, कुनै पनि बैङ्कको छैन, कुनै माफिया तस्कर सरकारको छैन। त्यसको लागि होसियारी हामी भन्न चाहन्छौँ। र सामाजिक सञ्जाल सबै भाइहरूलाई तपाईँहरू नभइदिएको भए देश रहने थिएन। तपाईँहरू नै अब नागरिक गरिबको आँखा हो, गरिबको एउटा हतियार हो। हाम्रो हतियार भनेको अब मिडिया नै हो, हाम्रो भगवान भनेको मिडिया हो, हाम्रो सम्पूर्ण ज्याजेता सम्पूर्ण अधिकार भनेको मिडिया हो। मिडियालाई हामीले केही पनि।